फिजिक्सले यो कुरा अत्यन्तै सुन्दर ढङ्गले भनिरहेको छ, जसरी योग संस्कृतिमा परम्परागत रूपमा भनिएको थियो। शिव शव जस्तै हुन्, परम ऊर्जा, तर निष्क्रिय। यदि तपाईँले भ्याक्युम अवस्था सिर्जना गर्नुभयो भने अचानक त्यो भ्याक्युम स्थानमा भर्चुअल प्रोटोन र न्युट्रोनहरू उत्पन्न हुनेछन्, जसले कैलाशमा के छ भनेर बुझ्ने प्रयास गरे, तिनीहरू सबै यसैमा विलीन भए। यदि तपाईँले यो साधनलाई सही तरिकाले प्रयोग गर्नुभयो भने यसले तपाईँलाई शान्त हुन मद्दत गर्नेछ। यो ज्ञानको मूल तहसम्म पुग्नेछ। सामान्यतया शून्यतालाई सामान्यतया नकारात्मक अर्थ लगाइन्छ। सबैजना पूर्ण हुन चाहन्छन्, को रित्तो हुन चाहन्छ र? तर पूर्णताको खोजीमै मानिसहरूले आफूलाई नष्ट गरेका छन्।
Tell me.
मलाई भन्नुहोस्, तपाईँको खल्ती भर्न कति पैसा चाहिन्छ? यदि हामीले 1 ट्रिलियन डलर राख्यौँ भने के यो भरिएला? यदि हामीले 10 ट्रिलियन डलर राख्यौँ भने? अह, भरिँदैन। तपाईँले जतिसुकै राख्नुहोस्, खल्ती कहिल्यै भरिन सक्दैन। यस्तो कुरा सम्भवै छैन। कति चाहिन्छ तपाईँको दिमाग भर्न? तपाईँको दिमाग भर्न कति ज्ञान चाहिन्छ? यदि तपाईँले यस संसारका सबै लाइब्रेरीहरूलाई पिसेर आफ्नो टाउको मार्नुभयो भने पनि यो अझै भरिने छैन। आफ्नो हृदय भर्न तपाईँले कतिजनालाई माया गर्नुपर्छ? 7.3 बिलियन मानिसहरू, तैपनि त्यहाँ ठाउँ बाँकी नै हुन्छ। त्यसैले यो कहिल्यै भनिँदैन। वास्तवमा पूर्णताको खोजी एउटा रित्तो प्रयास हो। शून्यता सधैँ पूर्ण हुन्छ। कृष्णले यो कुरा साह्रै सुन्दर ढङ्गले भनेका छन्। जब अर्जुनले सोधे, यो सत्यको स्वरूप कस्तो छ? किनकि यदि मैले तपाईँलाई सोधेँ के यो त्यही हो, तपाईँ भन्नुहुन्छ हो। यदि मैले सोधेँ के त्यो हो, तपाईँ भन्नुहुन्छ हो। अर्को क्षण यदि मैले सोधेँ के यो हो, तपाईँ भन्नुहुन्छ होइन। यदि मैले सोधेँ के त्यो हो, तपाईँ भन्नुहुन्छ होइन। यो सत्यको स्वभाव कस्तो छ? यो कहाँ छ? कस्तो छ? यसको रूप के हो? अनि कृष्णले मुस्कुराउँदै भन्छन्, यस अस्तित्वमा सत्यको स्वभाव यस्तो छ कि जुन विष जस्तो देखिन्छ, यदि तपाईँले त्यसलाई ग्रहण गर्नुभयो भने त्यो जीवनको अमृत बन्नेछ, र जुन अमृत जस्तो देखिन्छ, यदि तपाईँले त्यसलाई ग्रहण गर्नुभयो भने त्यो तपाईँको लागि विष बन्नेछ। मलाई भन्नुहोस्, पूर्णताको खोजीमा के सारा मानवताले आफ्नो जीवनलाई विषालु बनाएको छैन र? के हामीले पूर्णताको खोजीमा यस ग्रहलाई नै तहस नहस पारेका छैनौँ र? जब हामी शिव भन्छौँ, हामी त्यो जो छैनको बारेमा कुरा गरिरहेका छौँ। यसको अर्थ त्यहाँ कुनै कन्टेनर वा सीमा छैन। यो कुनै पनि प्रकारको भाँडोमा अट्ने कुरा होइन, ब्रह्माण्डीय कन्टेनरमा पनि होइन। शिवको काखमा यो ब्रह्माण्ड चलिरहेको छ, किनकि उनी त्यो हुन् जो छैनन्। जब कसैले त्यो कुरा महसुस गर्छ वा अनुभव गर्छ, हामी त्यो व्यक्तिलाई पनि शिव भन्छौँ। यसरी नै आदियोगीलाई शिवको नाम दिइयो, किनकि उनले त्यो आयामलाई स्पर्श गरेर त्यसमा एक भए। र यसलाई जान्ने एउटै मात्र उपाय हो, त्यसमा लीन हुनु, न कि त्यसलाई बुझ्ने प्रयास गर्नु। तपाईँ यसलाई बुझ्न सक्नुहुन्न। धेरै कथाहरू छन् वा यी घटेका घटनाहरू हुन् जसले कैलाशमा के छ भनेर बुझ्ने कोसिस गरे। तिनीहरू सबै यसमा विलीन भए। जब म करिब 14 वर्षअघि पहिलो पटक कैलाश गएको थिएँ, त्यस यता म हरेक वर्ष गइरहेको छु। सुरुका 2-3 पटक जाँदा त्यहाँ जे भइरहेको थियो त्यो देखेर मैले केही मानिसहरूसँग योजना बनाएँ, यहाँ आएर 3-4 महिना बसौँ, यहाँ आखिर के भइरहेको छ त्यो पत्ता लगाउँ। जब मैले यसका केही आयामहरूलाई स्पर्श गरेँ तब मलाई थाहा भयो, यदि म आफ्नो जीवन यहीँ अन्त्य गर्न चाहन्न भने यस्तो प्रयास गर्नु सही हुँदैन। त्यसैले अहिले म त्यहाँ जान्छु, त्यो भव्य उपस्थितिको आनन्द लिन्छु र फर्किन्छु। किनकि यदि तपाईँले यसलाई बुझ्न खोज्नुभयो भने र यसो गर्ने एउटै उपाय भनेको यसमा विलीन हुनु हो।
त्यसको लागि अहिले समय भएको छैन। शिवको अर्थ यसलाई यसरी धेरै सुन्दर ढङ्गले वर्णन गरिएको छ र आज मोडर्न फिजिक्सले यसलाई धेरै सुन्दर ढङ्गले भनिरहेको छ, जसरी योग संस्कृतिमा परम्परागत रूपमा भनिएको थियो।
Shiva is like Shava. Shava means a dead body, that means inert. He is not active, just inert. Supreme energy, but inert.
शिव शव जस्तै हुन्। शवको अर्थ मृत शरीर हो, अर्थात् निष्क्रिय। उनी सक्रिय छैनन्, केवल स्थिर छन्। परम ऊर्जा, तर निष्क्रिय। कथा यसरी अघि बढ्छ। शिव त्यत्तिकै सुतिरहेका थिए। शक्ति, जो उनकै एक अंश हुन्, उनी आइन् र नाच्न थालिन् अनि अचानक उनी ब्युँझिए। उनको शरीरमा शक्तिले नृत्य गरेकाले उनी गर्जनका साथ ब्युँझिए। त्यसैले हामीले उनलाई रुद्र भन्यौँ। त्यसपछि उनी अलि शान्त भए अनि हामीले उनलाई हर भन्यौँ। त्यसपछि उनी वास्तवमा स्थिरताको शाश्वत अवस्थामा रहे र हामीले उनलाई सदाशिव भन्यौँ, जसको अर्थ सधैँ शिव। यसमा एउटा समानान्तर रेखा छ। आजका न्युक्लियर साइन्टिस्ट वा न्युक्लियर भन्नाले आज मानिसहरूले बुझ्ने ऊर्जाको अर्थमा होइन, त्यो अर्थमा होइन। फन्डामेन्टल फिजिक्सले यसको बारेमा कुरा गरिरहेको छ। यदि तपाईँले पूर्ण भ्याक्युमको अवस्था सिर्जना गर्नुभयो भने, अर्थात् केही नभएको अवस्था, र यदि तपाईँले त्यसभित्र होइन, त्यसको वरिपरि केही इलेक्ट्रिकल चार्जहरू हाल्नुभयो भने त्यो भ्याक्युम स्थानमा अचानक भर्चुअल प्रोटोन र न्युट्रोनहरू उत्पन्न हुनेछन्। यस्तो ठाउँमा जहाँ केही पनि छैन, इलेक्ट्रिकल चार्ज पनि छैन। इलेक्ट्रिकल चार्ज त केवल त्यसको वरिपरि नाचिरहेको हुन्छ। यसै कारणले गर्दा भर्चुअल प्रोटोन र न्युट्रोनहरू उत्पन्न हुन्छन्। यसको अर्थ त्यो पूर्ण शून्यतामा केही कुरा सिर्जना गर्न सम्भव छ। तसर्थ परम्परागत रूपमा भनिन्छ, शिव पूर्ण रूपमा निष्क्रिय भएर सुतिरहेका थिए। तपाईँले भारतमा यस्ता चित्रहरू देख्नुहुनेछ। शिव मृत शरीर जस्तै सुतिरहेका छन् र शक्ति उनको छातीमा उभिएर नाचिरहेकी छिन्। यो उनीहरूले बनाएको एउटा प्रतीक हो। जब ऊर्जा सक्रिय भयो, अचानक यो निष्क्रिय स्थान एक गर्जनका साथ क्रियाशील भयो। त्यसैले सुरुमा उनलाई गर्जनेवाला अर्थात् रुद्र भनियो। यो दुर्भाग्यपूर्ण छ कि
That everything has to be authenticated.
हरेक कुरालाई विज्ञानले अस्तित्वबाट बटुलेका सानातिना जानकारीहरूद्वारा प्रमाणित गर्नुपर्छ। यो प्रविधिको लागि त मूल्यवान होला, तर आत्मसाक्षात्कारको लागि मूल्यवान छैन। संसारका शीर्ष साइन्टिस्टहरूलाई थाहा छ कि उनीहरूले अहिलेसम्म केही पनि पत्ता लगाएका छैनन्। केवल टेक्स्टबुक साइन्टिस्टहरूले मात्र आफूलाई सबै कुरा थाहा छ भन्ने ठान्छन्। संसारका दिग्गज साइन्टिस्टहरूले त यो घोषणा नै गरिसकेका छन् कि हामीलाई थाहा मात्र नभएको होइन, हामीले कहिले थाहा पाउने पनि छैनौँ, किनकि उनीहरूलाई थाहा छ कि खोज गर्ने वर्तमान माध्यमहरू कहाँ गएर टुङ्गिन्छन्। उपयोगिताको खोज गर्न सकिन्छ, तर तपाईहरूसँग भएको विधिबाट आत्माको ज्ञान सम्भव छैन। तपाईँले यसलाई बुझ्ने प्रयास गर्नु हुँदैन। तपाईँ यसमा स्थिर हुनुपर्छ। यदि तपाईँ यसमा स्थिर हुँदै स्थिर हुँदै जानुभयो भने ज्ञानको मूल केन्द्रसम्म पुग्नेछ। कति चाँडो वा कति ढिलो, कति वर्ष लाग्ला, यसमा यस्तो कुनै कुरा हुँदैन। यदि तपाईसँग आवश्यक तीव्रता छ भने यो एकै क्षणमा स्थिर हुन सक्छ वा यसलाई 100 जुनी लाग्न सक्छ। समय तपाईको तीव्रता र एकाग्रताको स्तरमा निर्भर गर्छ।
The level of intensity and focus it has.
यसमा मुख्य समस्या के छ भने दुर्भाग्यवश अहिलेको शिक्षा केवल बुद्धिको बारेमा मात्र हो। यसले हाम्रो बुद्धिको एउटा आयामलाई मात्र पोषण दिइरहेको छ, जसलाई हामी तर्क भन्छौँ। त्यसैले हामी सबै कुरालाई तार्किक रूपमा बुझ्न खोजिरहेका छौँ। यो आफैमा एउटा ठूलो बाधा हो। जबसम्म तपाईँ आफ्नै तर्कमा कैद हुनुहुन्छ, जीवनको जादु तपाईको अगाडि प्रकट हुने छैन। त्यसैले यो प्रक्रियालाई यसरी डिजाइन गरिएको छ कि तपाईँ बस यसमा स्थिर बन्नुहोस्, कतै जाने प्रयास नगर्नुहोस्, बस यसलाई आफूभित्र स्थिर हुन दिनुहोस्। जुन कुरा भित्रै स्थिर हुन्छ त्यो गलत ठाउँमा जान सक्दैन, होइन र? यदि तपाईँ बाहिर जानुभयो भने तपाईँ गलत ठाउँमा पुग्न सक्नुहुन्छ, तर तपाईँ भित्र फर्किँदै हुनुहुन्छ भने तपाईँ कहिले गलत ठाउँमा जान सक्नुहुन्न। तपाईँ जति जति गहिराईमा जानुहुन्छ तपाईँ केवल आफ्नो मूल स्रोतसम्म मात्र पुग्न सक्नुहुन्छ, अरू कतै होइन। बाहिरी यात्रामा तपाईँ के भइरहेको छ भन्ने थाहै नपाई जीवनभर हराउन सक्नुहुन्छ, तर भित्री यात्रामा त्यस्तो हुँदैन। वास्तवमा भित्री यात्रा कुनै यात्रा नै होइन, यो केवल स्थिर हुनु मात्र हो। यो प्रक्रिया संम्यमाको यो विधि नै संम्यमा होइन, यो केवल एउटा साधन मात्र हो। यदि तपाईँले यो साधनलाई सही ढङ्गले प्रयोग गर्नुभयो भने मात्र, यदि तपाईँले यसलाई पूजा मात्र गर्नुभयो भने तपाईँ कतै पुग्नुहुने छैन। यदि तपाईँले यसलाई जोगाएर मात्र राख्नुभयो भने तपाईँ कतै पुग्नुहुने छैन। साधनको त प्रयोग गर्नुपर्छ। यदि तपाईँले यो साधनलाई सही तरिकाले प्रयोग गर्नुभयो भने यसले तपाईँलाई स्थिर हुन मद्दत गर्नेछ।